अब हामी क्वाड्रेटिक इक्वेसन्स गर्दा हाम्रो एउटा कन्सेप्ट बुझ्नुपर्ने हुन्छ। त्यो के हो भने टु डिजिट नम्बर्स र थ्री डिजिट नम्बरको कन्सेप्ट बुझ्नुपर्ने हुन्छ। सो टु डिजिट नम्बरमा यदि क्वेसनमा कतै टु डिजिट नम्बर दिएको छ, सपोज यो क्वेसनमा के दिएको छ? Number of a two digits. So यस्तै क्वेसन दिन्छ कोही नम्बर अफ अ टु डिजिट र कुनै कुनै क्वेसनमा नम्बर अफ अ थ्री डिजिट पनि हुनसक्छ। So number of two digit दिएको कन्डिसनमा के हुन्छ त? यक्सलाई हामी टेन प्लेसमा राख्ने र वाइलाई हामी युनिट डिजिटमा राख्ने। अनि त्यो नम्बर के हुन जान्छ त? 10 x plus y। Two डिजिटको केसमा के हुने भयो त? यो 10 x plus y, y चाहिँ हाम्रो वान्स प्लेसमा भयो र यो चाहिँ हाम्रो के भयो त? टेन्स प्लेसमा भयो। र थ्री डिजिटको केसमा त्यस्तै गरी थ्री डिजिटको केसमा के हुन्छ? If the क्वेसनमा दिएको छ थ्री डिजिट नम्बर, अहिले थ्री डिजिट नम्बरको सोध्दैन, इफ सोधेको छ भने, क्वेसनमा थ्री डिजिट नम्बर दिएको छ भने यक्स हामी 100 प्लेसमा राख्ने, वाइ हामी टेन्स प्लेसमा राख्ने र जेड हामी युनिट प्लेसमा राख्ने। र त्यो नम्बर के हुन जान्छ त? 100 x plus 10 y plus z। So अब हामी यो एउटा कन्सेप्ट हुन्छ। यदि टु डिजिट दिएको छ भने हामी 10 एक्स प्लस why लिने, थ्री डिजिट दिएको छ भने 10 x plus 10 y plus z लिने। र अब हामी क्वेसन सोल्भ गरौँ र क्वेसन सोल्भ गर्दै झन् झन् क्लियर हुन्छ यो। सो क्वेसनमा के दिएको छ यहाँ 24 नम्बरमा? A number of a two digit is five times the sum of the digits and the products of the digit is 20. So अब यहाँ के लेट गर्ने? Let the two digit number be के हुने भयो त हाम्रो? 10 x plus y। So अब यहाँ के दिएको छ? A number of a two digit, यो नम्बर के छ त? Five times the sum of the digit. So अब यहाँ सो गिभेन, यहाँ गिभेन के छ त? 10 x plus y is equal to के छ हाम्रो? Five times the sum of a digits, डिजिट्सको sum. So यो डिजिट्स हाम्रो के छ त? यो टेन्स प्लेसको डिजिट र यो वान्स प्लेसको डिजिट। सो हाम्रो के भयो त? एक्स प्लस why हुने भयो। सो यसलाई सोल्भ गरौँ अब। 10 x plus y is equal to five x plus five y। So अब इक्वल टुको यतापट्टि सबलाई ल्याउँ। 10 x minus five x plus y minus five y is equal to zero। So यो के हुने भयो? Five x minus four y is equal to zero। Y minus five y भनेको four y is equal to zero। So एउटा यो हुने भयो देयरफोर। अनि त्यसपछि के छ त यहाँ? The product of the digit is 20. So एउटा गिभेन यो भयो हाम्रो। अनि अर्को गिभेन के छ त? Product of the digit, the digit के छ हाम्रो? यक्स र y। So product of the digit is 20. So हाम्रो ए नम्बरको यही हुने भयो। एभोभ एक्सप्रेसनलाई इक्वेसनको फर्ममा लेख्दा एउटा यो भयो र अर्को यो भयो। सो अब क्वेसन नम्बर बीमा के भनेको छ? Find that numbers. अब यही नम्बर निकाल्नु पर्ने हुन्छ। सो हामीसँग यहाँ x why equal to कति छ त? 20 छ। X y equal to 20 छ। यहीँबाट why equal to निकालिदिउँ। Why भनेको हाम्रो कति भयो? 20 बाई एक्स भयो। सो यो वाइलाई हामी यता पुट गर्ने। सो यता पुट गर्दा यहाँ गरौँ हामी। अब के हुन्छ त? Five x minus four y equal to zero। So five x अनि माइनस फोर why हाम्रो कति छ त? 20 by x, so equal to zero। So अब यो एलसिएम लिँदा यो के हुने भयो त? Five x square minus four times 20 भनेको 80 equal to zero। So यो five x square equal to यतापट्टि गयो 80। सो फेरि यहाँ सोल्भ गरौँ। अनि एक्स स्क्वायर इक्वल टु के हुने भयो? 80 डिभाइडेड बाई फाइभ। यो भनेको हाम्रो कति आयो? 16। X square equal to 16 त एक्स इक्वल टु कति हुने भयो? फोर। फोरको square equal to 16। So अब हाम्रो यक्स कति आयो त? फोर। अब यहीँ यक्सलाई हामी कुनै इक्वेसनमा या यक्स वाइमा पनि पुट गर्दा हुन्छ र यो फोर एक्स माइनस फाइभ वाइमा पुट गर्दा पनि हुन्छ। सो हामी यहाँ पुट गरिदिउँ। सो यक्सलाई त्यहाँ पुट गरेपछि के हुन्छ त? X y equal to 20 छ। So x y equal to 20 छ। हामीसँग यक्स कति छ? Four। So four multiply y equal to 20। So y हाम्रो कति हुने भयो? 20 divided by four equal to five। So यक्सको value हाम्रो फोर आयो र वाइको भ्यालु हाम्रो के आयो? फाइभ आयो। सो त्यही नम्बर निकाल्न भनेको छ, फाइन्ड the number. So हामीले नम्बर कति गेस गरेको थियौँ? हाम्रो नम्बर टु डिजिट नम्बर के हो त? 10 एक्स प्लस why हो। हाम्रो टु डिजिट नम्बर त 10 एक्स प्लस why हो नि त। सो अब हाम्रो एक्स कति आएको छ? फोर। प्लस why कति आएको छ? फाइभ। सो यो कति हुने भयो? 40 plus five equal to 45। So अब क्वेसन नम्बर सीमा के भनेको छ? हामी क्वेसन पढौँ। सो क्वेसन नम्बर सीमा के भनेको छ? Find the ratio of the number, त्यो नम्बरको केसँग त? Find the number formed by the interchanging the digits. So अब हाम्रो डिजिट्स के के आएको छ त? एक्स इक्वल टु फोर आएको छ र y is equal to 5 आएको छ। सो यो डिजिटलाई इन्टरचेन्ज गरेर आउने नम्बर र हाम्रो ओरिजिनल नम्बर हाम्रो कति हुने भयो त? 45। अनि इन्टरचेन्ज गरेर, अब इन्टरचेन्ज गर्दा के हुन्छ त? यो x is equal to 5 अनि y is equal to 4। So अब यो पुट गरौँ केमा त? नम्बरमा, 10x plus y। So अब हाम्रो कति हुने भयो त? 10 टाइम्स 5 प्लस वाइको के हुने भयो? 4। सो यो के हुने भयो? 50 plus 4 is equal to 54। So अब रेसियो निकाल्न भनेको छ। So the ratio be, ratio के के को त? नम्बरको, नम्बर हाम्रो कति छ? 45 डिभाइडेड बाई इन्टरचेन्ज गरेर आएको नम्बर। सो कति हुने भयो? 54। सो यो कतिले जान्छ त? 9ले गर्दा 5 9 जा 45, सो 9 5 9 जा 45, सो 9 5 जा 45 अनि 9 6 जा 54। सो यो के हुने भयो त? रेसियो 5:6 हुने भयो हाम्रो सी नम्बरको। सो यो यही भयो। अब क्वेसन नम्बर फेरि अर्को गर्दा क्वेसन नम्बर 5मा हेरौँ के दिएको छ त। क्वेसन नम्बर 5मा के दिएको छ? A number of a two digit is two digit, यहाँ पनि नम्बर अफ अ के त? Two digit. So 4 times the sum of the digit. So let the two digit number be के हुने भयो त? 10x plus y। So यो के छ? A number of two digit is 4 times the sum of the its digits. So अब के हुने भयो गिभेनमा? 10x plus y is equal to के त? 4 times x plus y। So यो के हुने भयो? 10x plus y is equal to 4x plus 4y। So यो के हुने भयो? 10x minus 4x plus y minus 4y is equal to 0। So यो के हुने भयो? 6x minus 3y is equal to 0। यहाँबाट 3 कमन लिँदा यो के हुने भयो त? 2x minus y is equal to 0। So therefore 2x is equal to के हुने भयो? एउटा y हुने भयो। अनि त्यसपछि के दिएको छ त? And double of the product of the digits, 4 times the sum of its digits and double of the products of the digit. के दिएको छ त? Double of the product of the digit. So अब 10x plus y is equal to डिजिटको प्रोडक्टको के त? Double. So x into y. So यो के हुने भयो? 10x plus y is equal to 2xy। एउटा यो हुने भयो हाम्रो, यसलाई 2 भनिदिउँ, यसलाई 1 भनिदिउँ। सो अब यहाँ के भनेको छ? फाइन्ड the numbers निकाल्न भनेको छ। एभोभ स्टेटमेन्टलाई इक्वेसनमा लेख्दा यही लेख्ने हो, यो र यो। अनि त्यसपछि के भनेको छ? Find the digits of the number. So अब यही डिजिट यक्स र वाइको भ्यालु निकाल्न भनेको छ हामीलाई। सो why is equal to हाम्रो के छ? 2x। Y is equal to 2x छ। सो यहाँ पुट गरिदिउँ हामी, यहीँमा आउँछ, यहीँ यहाँबाट बी नम्बर सुरु गरिदिउँ। यहाँ 10x, y is equal to हामीसँग के छ? 2x is equal to 2 times x। हामीसँग वाइ कति छ? 2x। So यो के हुने भयो? 10x plus 2x भनेको 12x is equal to यहाँ कति हुने भयो? 4x square. So यो एक्स र यो एक्स काट्यो, ध्यान कति हुने भयो त? X is equal to 4 times 3, 12 भनेको एक्स is equal to कति हुने भयो त? 3। So x is equal to 3 आयो। अब यहीँ एक्स is equal to 3लाई हामी वाइमा पुट गरिदिने। सो why is equal to हामीसँग कति छ? 2x। So y is equal to कति हुने भयो? 2 टाइम्स 3 भनेको कति हुने भयो? 6। Therefore y is equal to के हुने भयो त? 6। अनि x is equal to 3। Digit हाम्रो के आयो त? 3 र 6 आयो। सो यहाँ के भनेको छ? Find the number and the reverse number. So अब नम्बर के हुने भयो? हामीसँग नम्बर के छ त? नम्बर is equal to के छ त? 10x plus y छ। सो अब 10x plus y, 10 times x कति? 3 प्लस why कति? 6। सो यो कति हुने भयो? 30 plus 6 is equal to 36। अनि यसलाई नै रिभर्स गर्दा अब वाइलाई एक्समा र एक्सलाई वाइमा, सो यो के हुने भयो? रिभर्समा के हुने भयो? 10 y plus x. So 10 times 6 plus 3 is equal to कति हुने भयो? 60 प्लस 3 is equal to कति? 63। यही भयो रिभर्समा। यो क्वेसन नम्बर सी भयो हाम्रो। सो यसरी नै क्वेसन नम्बर ए, बी र सी भयो हाम्रो। यो यहाँ ए भयो, यता बी भयो र यो सी भयो। सो अब त्यसरी नै हामी अर्को क्वेसन गरौँ, question number 6। So question number 6मा के दिएको छ यहाँ? क्वेसन नम्बर 6मा के दिएको छ? A number lies between 10 and 100। एउटा कुनै नम्बर छ जुन 10 र 100को बिचमा छ। सो यो पनि के भयो त? टु डिजिट नै नम्बर भयो।
10 पछि छ र 100 भन्दा अगाडि छ। सो 2 डिजिटकै नम्बर हुन्छ। यहाँदेखि यहाँसम्म त 10 देखि 100 सम्म कुनै 1 डिजिट नम्बर हुँदैन र 3 डिजिट पनि नम्बर हुँदैन। सो यहाँ बिचको नम्बर के हुने भयो त? 2 डिजिट नम्बर हुने भयो। In which the product of the digit is 32। So डिजिटको product कति छ त? 32। एक्स वाइको कति छ त? 32। And the number is 7 times the sum of the digits. र यो नम्बर 10 एक्स प्लस why के छ त? 7 times the sum of digits, x plus y equal to 7। यसलाई 1 गरिदिउँ। यसलाई गर्दाखेरि अब फेरि गरौँ, 10 x plus y equal to कति हुने भयो? 7 x plus 7 y। So यसलाई सोल्भ गर्दा कति हुने भयो यता? 10 x minus 7 x plus y minus 7 y equal to 0। So यो कति हुने भयो? 3 x minus 6 y equal to 0। अब यसलाई गर्दा यक्सकै भ्यालु निकालिदिँदा 6 y divided by 3 भनेको 2 y। X equal to के हुने भयो त? 2 वाइ। अनि सो अब x equal to 2 y भयो। अनि के भनेको छ? Express the given statement in the equations form. So यो हाम्रो ए भयो। र क्वेसन नम्बर बीमा फेरि क्वेसन नम्बर बीमा के भनेको छ? Find that number. So त्यो नम्बर निकाल्नु पऱ्यो। सो यो यक्सको भ्यालु हामी योमा पुट गरिदिउँ। सो के हुन्छ त? X y equal to कति छ? 32। अनि यक्स इक्वल टु कति छ? 2 y equal to 32। X y भनेको 2 why. So फेरि यहाँ त वाइ बाँकी छ। सो यो के हुने भयो? 2 y square equal to 32। So y square equal to 32 divided by 2 भनेको कति? 16। सो यहाँ के हुने भयो त हाम्रो अब? Why equal to के हुने भयो? रुट अन्डर 16। अनि यो भनेको कति त? 4। वाइ हाम्रो कति आयो त? 4। सो अब यही यो वाइलाई हामी यही क्वेसनमा पुट गरिदिउँ फेरि। सो यहाँ कति छ त? एक्स why equal to कति छ? 32। अनि वाइको भ्यालु कति आयो हाम्रो? 4 equal to 32। So x equal to कति हुने भयो? 32 डिभाइडेड बाई 4 भनेको 8। Therefore x equal to कति आउने भयो? 8। X equal to 8 आयो र why equal to 4 आयो। तर हामीलाई के भनेको छ? त्यो नम्बर निकाल्न, न कि डिजिटको भ्यालु निकाल्न। सो अब त्यो नम्बर के हो त हाम्रो? नम्बर के छ? 10 एक्स प्लस why छ। सो 10को ठाउँमा एक्सको ठाउँमा 8 भयो, प्लस why भनेको कति छ हामीसँग? 4। सो यो 80 plus 4 equal to 84। So त्यसै गरी अब क्वेसन नम्बर सीमा, क्वेसन नम्बर सी के दिएको छ? By what percentage is the number greater or less than the number formed by interchanging the digits? So यो नम्बर भयो, अब इन्टरचेन्ज गरेर यक्सको ठाउँमा वाइ र वाइको ठाउँमा के हुने भयो त? यक्स। सो अब इन्टरचेन्ज गर्दा के हुने भयो त? 10 why plus x हुने भयो नम्बर। सो अब यो 10 why plus x निकालौँ। सो why हामीसँग कति छ? 4 प्लस एक्स कति छ हामीसँग? 8। सो यो कति हुने भयो? 48। सो इन्टरचेन्ज गरेको नम्बर कति पर्सेन्टले त्यो जुन नम्बर हाम्रो आएको छ त्यो नम्बर चाहिँ इन्टरचेन्ज गरेको नम्बरसँग कतिले कम या बेसी छ पर्सेन्टेजमा निकाल्न भनेको छ। सो हाम्रो के छ त? ग्रेटर छ अहिले, त्यसै छ यहाँ 84 र यहाँ 48 छ। सो हामीसँग के छ? ग्रेटर छ। सो ग्रेटरको पर्सेन्टेज निकाल्नु पऱ्यो, जिआरई ग्रेटर। सो यो कति भयो? 80 divided by 48 into 100%। So यो कति हुने भयो हाम्रो? यसलाई क्यालकुलेटरमा थिच्नु होला। क्यालकुलेटरमा थिच्दा हाम्रो यो के आउँछ त? 75%। सो कति पर्सेन्टले ग्रेटर हुने भयो? 75%ले। यो क्वेसन नम्बर के भयो त? सी। यहीँबाट छ क्वेसन नम्बर सी। यहाँ क्वेसन नम्बर बी अनि क्वेसन नम्बर ए। यसरी नै यो क्वेसन पनि कम्प्लिट भयो र अर्को क्वेसनमा हामी अब 7, 8, 9 गर्छौँ। Thank you. Like, comment, share and subscribe गरिदिनु होला, साथीहरूसँग पनि सेयर।